अहिले हजुरहरूले चाहिँ मेरो सेयर चाहिँ लगइन गर्दा यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा नयाँ कम्पनीको चाहिँ आइपिओ। यो आइपिओ कसरी तपाईँहरू भर्न सक्नुहुन्छ, कसरी एप्लाई गर्न सक्नुहुन्छ, फुल डिटेल यस भिडियोमा मैले गर्नेछु। अनि छोटो जानकारी बुझौँ, त्यसपछि यो कम्पनीको आइपिओ कसरी चाहिँ एप्लाई गर्न सकिन्छ त्यो पनि भन्नेछु। यो भिडियोलाई तपाईँहरू अन्तिमसम्म हेर्नु ल।
हेलो नमस्ते नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो च्यानल नेपाल टिच पाठशालामा। आज यस भिडियोमा हामी कुरा गर्नेछौँ एउटा नयाँ आइपिओ, बिग आइपिओ को बारेमा। त्यो आइपिओ को नाम हो सोलु हाइड्रो पावर लिमिटेड आइपिओ। यो आइपिओ कहिले खुल्छ, यो आइपिओ भर्दा तपाईलाई फाइदा हुन्छ कि हुँदैन, जो सबै तपाईको सबै मनमा लागेको सबै क्वेसनको एन्सर यस भिडियोमा दिनेछौँ। भिडियो तपाईहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो राम्रो लागेमा एक लाइक अनि एक सब्सक्राइब गरिदिनु होला। ल भिडियो स्टार्ट गरौँ। सर्वप्रथम कम्पनीको नाम हो सोलु हाइड्रो पावर लिमिटेड। जम्मा जारी सेयर कति 20 लाख जति सेयर चाहिँ यसमा निष्कासन गरिएको छ। प्रति सेयरको मूल्यको कुरा गर्नुपर्दा प्रति सेयरको चाहिँ 100 रुपियाँ छ। अनि कुल आइपिओ रकम यसमा यति 20 लाख जति आइपिओ आबे निकाल्नका लागि 2 अर्ब जति पैसा लागेको छ। अनि पब्लिक होल्डिङ, पब्लिकको लागि 20% आइपिओ निकाले। यो आइपिओ कहिले खुल्छ त्यो पनि कुरा गर्छु। पहिलो चरणमा विदेशी रोजगारीहरूको लागि अनि दोस्रो चरणमा चाहिँ स्थानीयको लागि। आवेदन अवधिको कुरा गर्नुपर्दा मङ्सिर 7 गतेदेखि मङ्सिर 21 गतेभित्र खुल्नेछ। आवश्यक परे विस्तृत हुनेछ। अनि कोटाको कुरा गर्न स्थानीय बासिन्दाको लागि कम्तीमा तपाईहरूलाई 1 करोड जम्मा यो आइपिओ तपाईलाई 100% पर्न सम्भावना हुन्छ। अनि वैदेशिक रोजगारीमा रहेको लागि 10 लाख जति आइपिओ निष्कासन गरिएको छ। स्थानीय बासिन्दाको लागि 1 करोड जति। अनि परियोजना यो आइपिओ किन निष्कासन गरिएको छ, यसको प्रोजेक्ट हो लोवर सोलो हाइड्रो इलेक्ट्रिक project, जुन चाहिँ सोलुखुम्बुमा उपस्थित छ। अनि पिपिए को कुरा गर्दा एनइए सँग 30 वर्ष चाहिँ सम्झौता गरिएको छ। अनि ट्राफिक रु 4.8 ड्राई र 8.4 वेट चाहिँ रहेको छ। अनि कोड चाहिँ जुलाई 2025 राखिएको छ। अनि वित्तीय स्थिति र जोखिमको यहाँ कुरा गर्नुपर्दा, क्रेडिट रेटिङको कुरा गर्नुपर्दा आइआरएन बीबी प्लस, जसमा तपाईँलाई मध्य जोखिम हुन सक्छ। कुल लागतको कुरा गर्नुपर्दा 15.8 चाहिँ अरब पैसा जति लागेको छ। यसका मुख्य जोखिमको कुरा गर्नुपर्दा निर्माणमा अलि ढिलाइ हुन सक्छ, पानीको प्रवाह जोखिम छ, अनि कोड ढिलाइको असर पनि पर्न सकिन्छ। त्यसपछि कुरा गरौँ इस्यु म्यानेजरको रूपमा रहेको छ दुईवटा बैंक, यसमा दुईवटा बैंक रहेको छ। अनि नेभल इन्भेस्टमेन्ट बैंक अनि हिमालयन क्यापिटल बैंक। यो सबै तपाईँहरू सोलु हाइड्रो पावर लिमिटेडको आइपिओको फुल डिटेल थियो। तपाईँलाई यदि भिडियो इन्फर्मेटिभ लागेमा, भिडियोमा भनेको कुरा सबै बुझ्नु भएमा तपाईँ भिडियोलाई एक लाइक अनि सब्सक्राइब गरिदिनु होला। टिकटक, फेसबुक अनि इन्स्टाग्राम मध्ये तपाईँहरू हेर्दै हुनुहुन्छ भने तपाईँ त्यहाँ फलो गर्न सक्नुहुन्छ। हस्, thank you and best of luck for future.